कमन इन्ट्रान्स र आइबी इन्ट्रान्सको एसपिरेन्टहरूलाई welcome गर्न चाहन्छु। ल ठिक छ, तिमीहरूले थम्बनेल हेरेर आइसक्यौ, केही कुरा सिक्नको लागि राम्रो ठाउँमा आएका छौ। ल आज म सुरु गर्न गइरहेको छु रेस एकाडेमी मार्फत लाइभ क्लास, फिजिक्स लाइभ क्लासमा हामी सुरु गर्न गइरहेको छौँ भेक्टर एमसिक्यू, भेक्टरको एमसिक्यू रहेको छ। ल अब सुरु गरौँ भेक्टरको एमसिक्यू। हामी चाहिँ डेली सधैँ इच एन्ड एभ्री क्वेसनहरू हामीले 11 12 को दुईटै मेडिकल र इन्जिनियरिङ इन्ट्रान्सको इच एन्ड एभ्री टपिक्सको अल सब्जेक्टको भिडियोहरू रेस एकाडेमीमा छ। त्यसको लागि तिमीहरूले भिडियोको डिस्क्रिप्सन गर, सबै प्लेलिस्टमा चेक गर अनि आइटममा गएर सबै इच एन्ड एभ्री कुराहरू हेर। Okay, thank you. ल म चाहिँ मेरो इन्ट्रोडक्सन, म चाहिँ एलेक्स सर, फिजिक्स फ्याकल्टीबाट मैले इन्ट्रान्स पढाउन थालेको 7-8 वर्ष भइसकेको छ। मैले नेममा पनि पढाउँछु, भाइब्रेन्टमा पनि पढाउँथेँ, अहिले चाहिँ छोडिदिएको छु अनि अहिले चाहिँ म अनलाइन गरिरहेको छु। ल ठिक छ, ल क्वेसन सुरु गरौँ हामी। ल ठिक छ, सुरुको क्वेसन छ the vector projection of this vector on y axis. Y एक्सिसमा यसको भेक्टर प्रोजेक्सन कति हुन्छ भनेर सोधेको छ। सिम्पल छ, हेरौँ भेक्टर प्रोजेक्सन कसरी निकाल्न सकिन्छ। हामीले भेक्टर प्रोजेक्सन निकाल्ने फर्मुला पनि छ, नत्र भने यो हामीले कसरी गर्न सकिन्छ भने फिगर बनाएर पनि गर्न सकिन्छ। यो भेक्टर कता लाग्छ, 3, यो के छ एक्स एक्सिस डाइरेक्सनमा छ सर्टेन, अनि वाइ एक्सिस डाइरेक्सनमा छ। के छ, के भनेको हामीले जेड एक्सिस भन्छौँ, वाइ भनेको हामीले के भन्छौँ, आई भनेको आइटम भनेको हामीले एक्स एक्सिसमा युनिट भेक्टर भन्छौँ, अनि जे भनेको हामीले के गर्छौँ, जे भनेको हाम्रो वाइ एक्सिसमा युनिट भेक्टर भन्छौँ, हो कि नै हो। अब यो क्वेसनलाई गर्दाखेरि तिमीले जसरी नै गर्न सक्छौ। ल मैले चाहिँ सिम्पल तरिकाले गरिदिन्छु, हामीले सिम्पल तरिकाले हेरौँ। सिम्पल तरिकाले हेर्दाखेरि यो क्वेसनलाई सिम्पल तरिकाले हेरौँ के छ भने यो वाइ एक्सिसको भेक्टर एउटा मानौँ, वाइ एक्सिसको भेक्टर भनेको मानौँ, वाइ एक्सिसको भेक्टरलाई जे भेक्टर भनेर मानौँ, जे भेक्टर भनेर मानौँ, जे भेक्टर भनेर मान्ने। अनि वाइ एक्सिसमा गर्दाखेरि यसको अब प्रोजेक्सन निकाल्ने त सबैलाई थाहा छ। प्रोजेक्सन निकाल्दा के हुन्छ, 3i plus 4k 4k dot j भयो डिभाइड बाई 1 मोडलस, जसले गर्दा के हुन्छ, यसको गर्दाखेरि फर्मुलाबाट गऱ्यो भने जिरो छ, यसको प्रोजेक्सन के छ, प्रोजेक्सन जिरो छ। अब नत्र फिगरबाट कसैलाई ग्राफबाट हेर्नु मन लाग्यो भने के छ, यो कोअर्डिनेट एक्सिस भयो। हामीले यसलाई के गर्छौँ, यसलाई I top I vector I vector along x axis direction, unit vector along the x axis direction. J भनेको हामीले के गर्छौँ, जे भनेको हाम्रो के हुन्छ, unit vector along the y axis direction, अनि हाम्रो के भनेको unit vector along the z axis direction. 3D फिगरमा हेर्ने पऱ्यो। अब तिम्रो के हुन्छ, अब हेर 3i, यो भनेको 3i plus 4k भन्न खोजेको, यसलाई कसरी लेख्न सकिन्छ, 3, 4 पनि लेख्न सकिन्छ यदि कोअर्डिनेट एक्सिसमा लेख्ने हो भने। 3 भनेको कता जानु, एक्स एक्सिस डाइरेक्सनमा 3 हिँड्यो, एक्स एक्सिस डाइरेक्सनमा 3 हिँड्यो, अनि why axis डाइरेक्सनमा यहाँनिर आयो यसको भेक्टर, why axis डाइरेक्सनमा हिँडेको छ, ए के डाइरेक्सनमा छ, सरी, के डाइरेक्सनमा छ, के डाइरेक्सनमा छ भने हाम्रो कहाँ जाने भयो, जेड why डाइरेक्सनमा गएको छ भने के डाइरेक्सन, I हाम्रो यति सर्टेन हिँड्यो, यति कति 3 युनिट हिँड्यो यहाँसम्म, अनि के डाइरेक्सन भनेको यहाँ यता तलतिर आयो भनेपछि तलतिर यहाँनिर सर्टेन यो पोइन्टमा आयो, कति 4 युनिट हिँडेर के छ यो पोइन्टमा आयो, यहाँनिर आयो। अब यहाँनिर आइसकेपछि योनिर आइसकेपछि सर्टेन यहाँबाट डट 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 डट, ल ठिक छ, यहाँनिर आइसकेपछि यसको प्रोजेक्सन, यो भेक्टरको प्रोजेक्सन चाहिँ यो भेक्टर अब कहाँनिर कसरी पोइन्ट गर्ने भयो, यो भेक्टर भनेको ओरिजिनबाट लियो भने सट्टै एउटा यो पोइन्ट भयो, अर्को यो पोइन्ट भयो। यो भेक्टरको प्रोजेक्सन अब जे एक्सिसमा कसरी लैजान सकिन्छ नि, यदि यो भेक्टरलाई प्रोजेक्सन कसरी गर्न सकिन्छ, सकिँदै सकिन्न। त्यसको प्रोजेक्सन त यो यसमा त जिरो भइहाल्यो, के यसमा हुनसक्छ सर्टेन प्रोजेक्सन र यसमा हुनसक्छ सर्टेन प्रोजेक्सन हो। के कहाँ छ, आई र के भएको एक्स एक्सिस र जेड एक्सिसमा भएको कारणले गर्दा वाइ एक्सिसमा छैन, त्यही भएर यस्तो वाइ एक्सिसमा जिरो भयो। ल अर्को सर्टेन ट्रिक सर्ट एकदम तिमीहरूलाई अब हेर्ने बित्तिकै ट्वाट्टै मिल्ने, खाने बित्तिकै टक्कै हातबाटै स्वाद पाउनको लागि चाहिँ तिमीहरूले के गर्नुपर्छ भने त्यसको लागि टक्क हातमा लिने बित्तिकै कति मिठो स्वाद, जिब्रोमा नलगाइकन, अब यो जिब्रोमा लगाएको गरियो। अब हातबाटै स्वाद पाउन चाहन्छौ भने तिमीले डाइरेक्ट हेर्ने के छ, यहाँ आई र छ, I x axis र एक्स एक्सिस छ, अनि यो भनेको जेड एक्सिस छ। अब हामीलाई प्रोजेक्सन भनेको त्यो भ्याक्टरमा लैजाने, त्यसलाई त्यहाँ सुताउने ढलाउने भन्न खोजेको। जस्तै यति भयो भने यो ग्रिन लाइनको प्रोजेक्सन के हो, व्हाइट लाइनमा गर्नु पऱ्यो भने के हुन्छ, यसलाई यहीँ यसरी सुताउने हो, यसरी यहाँ लैजाने हो भन्न खोजेको क्या, यसलाई ढल्काएर यसरी यहीँनिर ल्याउने हो भन्न खोजेको, यस्तो प्रोजेक्सन भन्न खोजेको यस्तो हो।
यस्तो भन्न खोजेको। अब तिमीहरूलाई यो के आई र आई छ यहाँ एक्स एक्सिस, यो के छ जेड एक्सिस, वाइमा भने वाइ नै छैन, जिरो। ल ठिक छ, त्यसै भइहाल्यो नि, त्यसै जिरो आयो है, हो नि त। ल ठिक, यो जिरो भयो है। ल नेक्स्ट क्वेसनमा जाऊँ। यस्तो कन्सेप्ट बुझ्नुपर्छ है, कन्सेप्ट। ल पोजिसन के छ? Position of particle in rectangular coordinate, rectangular coordinate दिएको छ। अब हामीलाई पोजिसन भेक्टर यो भनेको के छ, यसले जहिले रेक्टेङ्गुलर कोअर्डिनेटमा लेख्दाखेरि के हुन्छ, सुरुमा के लेखिन्छ, सुरुमा एक्स अनि त्यसपछि why coordinate अनि जेड कोअर्डिनेट। हामीलाई थाहा छ एक्स कोअर्डिनेटलाई हामीले के गर्छौँ, एक्स कोअर्डिनेटलाई आइटपले आई भेक्टरले जनाइन्छ, वाइलाई जे भेक्टरले, केलाई के भेक्टर, भनेपछि के हुन्छ 3 2 5 एक्स वाइ जेड सकियो। ल तिमीहरूले पनि गर, ल आफूले पनि गर्नु पऱ्यो। ल तिमीहरूले पनि सल्भ गर, ल सल्भ गर तिमीहरूले नि, सबले भिडियो पज गरेर सल्भ गर्ने है, सबले भिडियो पज गरेर सल्भ गर्ने अनि त्यो कमेन्टमा एन्सर लेख्ने, नत्र भने लाइभमा एन्सर लेख्ने है। A force of 5 Newton act along the direction making angle 60 degree with the vertical. Find the vertical component. के हुन्छ हेरिहालौँ। भर्टिकल कम्पोनेन्ट भन्ने बित्तिकै फेरि साइन थिटा गयो होला कतिको दिमागमा, द्याट्स रङ, किनभने हेर्नुपर्छ एकचोटि यसो एङ्गल कता बनाएको छ भनेर। होरिजेन्टल कम्पोनेन्ट यो भनेको भर्टिकल कम्पोनेन्ट कति बनाएको छ एङ्गल, उत भर्टिकलसँग कुन चाहिँ यो भेक्टरले भर्टिकलसँग कति डिग्री बनाएको छ, 60 डिग्री भर्टिकलसँग। अब त सिम्पल, अब त गर्न सकिहाल्छौ। 60 डिग्री बनाएको छ, कति छ फोर्स भनेको यो फोर्स भनेको 5 न्युटन, 5 न्युटन छ, 5 न्युटन। अब यो भर्टिकलसँग कति बनायो, भर्टिकलसँग स्वाट्ट गर्दाखेरि यतापट्टि कति बनायो, 5 cos 60, 5 cos 60 बनायो, cos 60 यतापट्टि बनायो, कति बनायो यतापट्टि गर्दाखेरि 5 sin 60। हामीलाई के छ भर्टिकल सोधेको छ, भर्टिकल 5 cos 60 भनेको 2.5। बुझिरहेको छौ? ल ठिक छ, simple question. How many number of a coplanar vector having different magnitude can be added to give the zero resultant? Coplanar भनेको के छ, सेम प्लेनमा पर्नेलाई के हुन्छ कोप्लानर भनिन्छ। यदि सबै भेक्टरहरू सेम प्लेनमा छ भने कोप्लानर भन्छ। एउटा यो भयो अनि यो अर्को भेक्टर भयो, एउटा यसलाई एउटा भेक्टर भयो, यो अर्को के भयो दोस्रो भयो। अब यो दुइटाको रिजल्टेन्ट कहाँ कता हुन्छ, यो रिजल्ट दुइटाको रिजल्टेन्ट भनेको हाम्रो यो डाइरेक्सनमा गयो, यसको रिजल्टेन्ट चाहिँ मानियो, यसको रिजल्टेन्ट यसलाई आर भने मैले, यसको रिजल्टेन्ट are भने, यसलाई मैले ए भने र यसको बी भयो। ट्याक्कै घोक्ने होइन कि तिमीहरूले, यसको रिजल्टेन्ट are भयो। अब यसलाई यसको रिजल्टेन्टलाई यसलाई इक्विलिब्रियममा यानि कि यसको रिजल्टेन्ट नै जिरो दिनको लागि त के हुन्छ, के गर्नु पर्यो, हामीलाई एउटा यही अपोजिट डिरेक्सनमा एउटा भेक्टर चाहियो कि चाहिएन, चाहियो। अपोजिट डिरेक्सनमा एउटा भेक्टर चाहियो, त्यसलाई सी भनिदिउँ, त्यसलाई सी भनिदिउँ। ल हेर त कतिवटा भेक्टर चाहिँदो रहेछ, मिनिमम नम्बर भनेको कतिवटा, दुईवटा भेक्टर हो होइन, तिनवटा भेक्टर, एउटा ए बी अनि सी, के रिजल्टेन्ट त होइन नि त, भनेको सी, तिनवटा भेक्टर चाहिँदो रहेछ है मिनिमम हो। यसरी बुझ्नुपर्छ है, घोक्ने होइन है जे कुरा पनि। ल ठिक छ, यस्तै यस्तै बुझ्नको लागि ल सब्सक्राइब गर्नु ठोकिहाल्नु पर्छ सबैले, चारजनालाई सेयर गर, ल एकजनाले चारजनालाई सेयर गर्नु पऱ्यो। तिमीहरूले आफूले गर एकचोटि, नत्र भिडियोलाई टक्क पज गर्ने अनि गर्ने। अब यो काटेर हेर्नु पर्दैन, किनभने सोल्युसन त यस्तो दामी गरेर भन्छु नि मैले, तिमीहरूले हेर न इक्जाम हलमा पनि यो सोल्युसन सम्झेको तिमीहरूले। Angle made by the I plus J with X axis, I plus जेले एक्स एक्सिसमा कति डिग्री बनाएको छ, आइजे भनेको कति हेर्ने बित्तिकै 45 हो भन्न सकिन्छ डाइरेक्टली। अब गरेर हेरौँ एकचोटि, गर्नु मन लाग्यो भने ल गरौँ, बिग्रिनु हुनसक्छ है। फेरि के छ हाम्रो त्यो सिम्पल यसको के डट प्रोडक्टबाट हेरौँ, एङ्गल डाइरेक्ट निकाल्यो A dot B equals to AB, दुईवटा भेक्टर हो भने त यो एउटा भेक्टर सिङ्गल, यो एक्स एक्सिससँगै भनेको I vector, यो भनेको अर्को भेक्टर हो कि नै हो भने cos theta, theta with the angle between the two vector cos theta, A dot B भनेको कति आउँछ 1 हुन्छ हो कि नै हो। यो भनेको दुइटैको मोडुलस भनेको के हुन्छ √2 हुन्छ, अर्को 1 इन्टु √2 भयो। अनि कस कति भयो थिटा भयो, कस थिटा √2 भनेको कति भयो, cos theta equals to कति 1/√2। थाहा छ सबैलाई, 100% थाहा छ, मलाई थाहा छ। त्यो भनेको कति हुन्छ 45 हुन्छ, √2 भनेको कति भनेको 45 भयो। अब कसैलाई फिगरबाट गर्नु मन लाग्यो, ग्राफबाट गर्न मन लाग्यो भने ल एकचोटि त्यसको लागि हेरौँ, ग्राफबाट पनि सजिलो छ। ग्राफबाट कसरी गराउने, ग्राफ भयो, के छ यो, यसलाई जे भेक्टर भनेर बुझिन्छ, यसलाई I vector भनेर बुझिन्छ, यसलाई I vector भनेर बुझिन्छ। अनि यसको के हुन्छ, जे र आई भनेको कारण यहाँ यसरी गयो I plus J, I plus J vector. अनि यो के हुन्छ सिमेट्रिक भएर गएको हुन्छ, यो 90 भएपछि ट्याक्क बिचबाट गएको हुन्छ I plus जे भनेपछि ट्याक्क। अनि यो भनेको कति भयो 90 डिभाइडेड 2 भनेको 45। यसरी गर्नुपर्छ है। ल ठिक छ।
The angular momentum is के छ? एङ्गुलर मोमेन्टम भनेको भेक्टर क्वान्टिटी हो, हामी सबैलाई थाहा छ। यो स्केलरमा गइहाल्यो, नन अफ दिजमा अहिले नगरौँ। पोलार भेक्टरको एक्जियल भेक्टर, एक्जियल भेक्टर भनेको के छ? हाम्रो टक्कै हेर्दाखेरि के हुन्छ? एङ्गुलर मोमेन्टम के हुन्छ? सर्टेन एङ्गलमा रोटेट भएको हुन्छ, त्यो भएर एक्जियल भेक्टर, नो डाउट। यो त सिम्पल सिम्पल क्वेसन छ एकदम। यो म सिम्पल सिम्पल नै हालेको, यो पास्ट इयर भएर तिमीहरूलाई कहिले कहिले सिम्पलले झुकाउन सक्छ भनेर। त पोजिसन भेक्टर, ल यो ठिक छ। Position vector of the particle r and its velocity vector is के छ? यदि पोजिसन भेक्टर आर, यसको यो आर कुनै पनि डिस्टेन्सको पोजिसन भेक्टर दिएको छ, त्यो भनेको हेरौँ कति दिएको छ। त्यो भनेको दिएको छ r equals to a cos omega t, a cos omega t I plus a sine omega t, a sine omega t j, के भयो? जे यो भयो। अब भेलोसिटी भनेको हामी सबैलाई थाहा छ, भेलोसिटी भनेको के हो? Velocity v equals to dr by dt हो कि नै हो? डिआर बाई डिटी भनेको भेलोसिटी हो। भनेपछि के गर्नु पर्यो? एकचोटि फेरि डिफ्रेन्सिएट गर्नु पर्यो यसलाई। यसलाई डिफ्रेन्सिएट गरौँ। यसलाई डिफ्रेन्सिएट गरेर हेर्दाखेरि के आउँछ होला? के आउँछ होला हेरिहाल्यो सबैले। यसलाई अलिकति यहाँ अलि माथिबाट डिफ्रेन्सिएट गरौँ। आर त यहाँ माथि पनि दिएछ के, त्यसको लागि रुनु पर्दैन। आर यहीँ दिएको छ। ल चाहिँ फास्ट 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 एन्सर भनिहाल सबैजनाले, एन्सर भनिहाल, एन्सर भनिहाल। भेलोसिटी भी भनेको के हुने? डिफ्रेन्सिएट गरौँ। के छ? ए कस ओमेगा टीको डिफ्रेन्सिएट भनेको minus a omega sine omega t, sine omega t, sine simple differentiation र इन्टिग्रेसन पनि, इन्टिग्रेसन सबैलाई थाहा छ। इन्जिनियरिङ हो, इन्जिनियरिङ गर्दैछ भने यो त तिम्रो लागि हलुवा भयो। यदि तिमी एमबिबिएस यदि मेडिकलै गरिरहेको छौ भने, यो एमबिबिएस मेडिकलै गरिरहेको छौ भने, यदि तिमीले एमबिबिएस र मेडिकलै गरिरहेको छौ भने पनि तिमीले के गर्नुपर्छ? यति यो सिम्पल डेरिभेसन र इन्टिग्रेसन जान्नुपर्छ है। ल ठिक छ, यो आई भयो, यो के छ? एक्स एक्सिस डाइरेक्सनमा। अब फेरि यसलाई गर्दाखेरि के भयो? यसलाई गर्दाखेरि प्लस ए ओमेगा, ओमेगा बाहिर निस्किन्छ, किनभने इन्टिग्रेसन गर्दाखेरि साइन ओमेगा टी भनेको cos omega t, cos omega t, cos omega t, J त भइहाल्यो। अब हामीलाई थाहा छ, अब चेक गर्ने यदि यो प्यारलल हो कि पर्पेन्डिकुलर हो कसरी थाहा पाइन्छ? यदि प्रोडक्ट अफ, यदि dot product of velocity and the distance यानि कि रेडियस जे भए पनि त्यसको डट प्रोडक्ट जिरो भइदियो भने, यदि आर डट भी भनेको के छ जिरो आइदियो भने हाम्रो के हुन्छ? पर्पेन्डिकुलर हुन्छ भन्न सकिन्छ। सकिन्छ कि सकिन्न? सकिन्छ। हेरिहालौ, यसको आर डट भी मैले निकालेर हेरेको जिरो आयो, किनभने यो दुइटा गर्दाखेरि के हुन्छ? A square omega minus a square omega sine omega t, योसँग गर्दाखेरि plus a square omega sine omega t into cos omega t equals to zero. That's fine. भनेपछि एन्सर के छ? कहाँ छ पर्पेन्डिकुलर? ट्याक्क लगाएर यो पर्पेन्डिकुलर भयो। यसरी गर्न सकिन्छ। Which of the following is scalar quantity? Displacement, electric field, acceleration, work. Displacement is always a vector quantity, but the distance is always a scalar quantity. Direction, electric field is always a vector quantity. Acceleration vector quantity भइहाल्यो। Work is a scalar quantity. Simple, work is a scalar quantity.
ल ल
Angle between two
अरू काम गर।
angle between two vector A and B will be भनेपछि जहिले पनि एङ्गल सोधेको छ भने भेक्टरको बिचमा हामीले क्रस प्रोडक्ट नलगाउने कि डट प्रोडक्ट लगाएर A dot B, A dot B, A dot B, A dot B equals to, यो लाइभ एमसिक्यू सेसन छ, सबै जानेकोहरू एकदम तिमीहरूलाई आउँछ भने मात्रै आऊ, सुपर फ्रेसर हो भने तिमीले यो भिडियो नहेर थ्योरी पढाएर राखिदिएको छु, पुरै सुरुमा थ्योरी बुझेर आऊ, अनि बल्ल अनि यहाँ अनि बल्ल आएर यो क्वेसनहरू सर्टकटमा ट्याक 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 गर्नुपर्छ। यहाँ नबुझेर फेरि यहाँ गरेर लाटो जे हेरेर बस्ला उनी फेरि। भनेपछि A dot B, A dot B भनेको हाम्रो के हुन्छ? A dot product of two vector भनेको modulus of A, modulus of B, modulus of B and cos theta भनेको थिटा भनेको angle B, theta will be the angle between two vector भइहाल्यो। अब डट प्रोडक्ट निकाल्ने, डट प्रोडक्ट निकाल्दाखेरि डाइरेक्टली लेखिदिने के हुन्छ? सेममा पछि 9 9 plus 9 plus 16, 16 5 5 जा माइनस 25, यो त जिरो आइहाल्यो, अगाडिपट्टि जिरो भइहाल्यो। अब यो अगाडिपट्टि जिरो आइसकेपछि के छ? एङ्गल कति भयो? Cos theta, cos theta, theta equals to 90 degree. सकियो कुरै, फिनिस।
Theta equals to 90 degree. फास्टमा गर्नुपर्छ है, ससुरालीका जाने गएको होइन, हामी इन्ट्रान्स दिन गएको मान्छे हो। त्यहाँ अलिक फास्टमा गएर ड्याङडुङ ड्याङडुङ मिलाएर बाहिर निस्किनुपर्छ। यो भनेको सबै सकेको लाइभ एकदम आउँछ भनेपछि यो क्वेसनहरू गर्ने हो है, एकदम पढेर जानेको मान्छेहरूले। ल ठिक छ, नत्र भने बेसिक जान्नको लागि भिडियोहरू सुजन सरले बनाएर हालिदिइसक्नु भएको छ बायोलोजीको धेरै थुप्रै कुराहरू। अब मैले पनि भेक्टरको सबै पढाएर हालिदिएको छु, त्यो सबै हेर्ने अनि त्यसपछि बल्ल यता एमसिक्यू सेसनमा एमसिक्यू गर्न आउने है, त्यसै त्यहाँ नजानेर आउने होइन। सिम्पल हेरौँ के छ। A truck travelling towards north डाइरेक्सनमा truck गएको छ 20 मिटर पर सेकेन्डले, अनि त्यसपछि कता हिँड्यो यो, त्यसपछि टर्न वेस्ट, वेस्ट डाइरेक्सनमा गयो, फेरि वेस्ट डाइरेक्सनमा गयो, त्यसपछि with same speed change in velocity, भेलोसिटीको change भनेको हामीले के छ, change in velocity del V, change in velocity del V, del V, change in velocity del V भनेको के हुन्छ, del V, change in velocity del V भनेको final minus the initial, change in velocity del V भनेको final velocity minus the initial velocity minus the initial velocity, final velocity भनेको के छ, final velocity minus the initial velocity. त्यो भनेको कसरी गर्छौँ हामी भेक्टरमा, जहिले पनि भेक्टरमा हामी कसरी गर्छौँ, एफ प्लस नेगेटिभ अब आई गरिन्छ, आई भनेको इनिसियल भेक्टर। अब हेरौँ कता छ हाम्रो फाइनल भनेको यो भइहाल्यो, फाइनल भनेको यो फाइनल एफ हो, लास्टमा इनिसियली यो हिँडेको, इनिसियली यो हिँडेको, कुन यो डाइरेक्सनमा हिँडेको छ, यो भनेको यो डाइरेक्सनमा हिँडेको छ। अब यति डाइरेक्टली यतापट्टि लेख्यो भने त यो के हुन्छ, यसरी लेख्न मिल्छ मिल्दैन, यो अपोजिट डिरेक्सनमा गएको भए पनि बल्ल यसको रिजल्ट यसरी आएको हुन्छ। अब यसै यो भनेको यसको डाइरेक्सन हामीले कसरी लिनु, यो भनेको वेस्ट भयो, यो भनेको साउथ भयो, यसको डाइरेक्ट यो भेक्टर त माथि यसरी गएको छ, अब यसको त यसरी आउने भयो, तर यसलाई ट्याक्कै उल्टो बनाएर यसको रिजल्ट यता गरेर हामीले यसरी लेख्यो भने ट्याक्कै मिल्छ। भनेको यसको के भयो, यो डिरेक्सनमा फरक पर्छ कि यो डिरेक्सनमा कता वेस्ट साउथ हो कि नर्थ साउथ हो त्यसमा फरक पर्छ। अर्को त 20√2 त सबैलाई थाहा छ, एन्सर त 20√2 नै हो, 20√2 नै हो। अब भनेको यो डिरेक्सन कता पर्ने भयो, साउथ र वेस्ट हो कि नर्थ वेस्ट हो, नर्थ वेस्ट हो कि साउथ हो, तिमीहरूले नर्थ वेस्ट डाइरेक्ट यसरी आउन सक्थ्यो, किनभने नेगेटिभ छ नि त, हामीले नेगेटिभ चेन्ज भनेपछि नेगेटिभ लिन पऱ्यो, या फिर इनिसियल भेलोसिटी चाहिँ नेगेटिभ हुनु पऱ्यो। सुरुमा नर्थमै हिँडेको छ भने त त्यो पोजिटिभ भयो, त्यही भएर नर्थमा हिँडेको मान्छे साउथतिर हामीले के त्यसलाई रिजल्भ गर्ने, नेगेटिभ गयो अनि त्यसलाई एड गर्दाखेरि यसको कहाँ आयो रिजल्टेन्ट भनेको साउथ वेस्टमा आयो भने answer is D. Hope you understand. A equals to B equals to C equals to something and A minus B plus C गरिहाल सबैजनाले यो गर, यसमा हालिदियो भने गर, यदि तिमीलाई आउँदैन भने त्यो दुई तिन कक्षाको भाइहरू छ भने सुरुमा यसमा हान्न लगाऊ अनि त्यसपछि एन्सर चेक गर्न लगाऊ। Simple, very very simple, last below average question. Next question गरौँ। Two force each of the having magnitude F have resultant के छ, दुईटाको दुईटा फोर्स यी सेम फोर्सको दुईटा सेम फोर्स सेम म्याग्निट्युड भएको फोर्सहरू त्यसको रिजल्टेन्ट म्याग्निट्युड पनि के छ सेम नै छ, भनेको म्याग्निट्युड पनि सेम छ यानि कि रिजल्टेन्ट पनि सेम छ र फोर्स पनि दुईटा सेम छन् भने के गर्न सकिन्छ, हामी त्यही फर्मुला लगाउँ। रिजल्टेन्टको फर्मुला are square equals to के छ हाम्रो F1 square, एउटा force F1 square plus F2 square plus 2 F1 F2, 2 F1 F2, 2 F1 F2 cos theta, cos theta, theta will be the angle between two force. यो फर्मुला लगायो भने यसको के आउँछ 120। अलि ट्रिकी क्वेसनहरूको ट्रिक भन्नुपर्छ, यो सिम्पल क्वेसनको त के ट्रिकै छैन। For the resultant of two vector to be maximum what must be the angle between them. ल ठिक छ, रिजल्टेन्ट म्याक्सिमम हुनको लागि एङ्गल बिट्विन देम के हुनु पर्यो, एङ्गल म्याक्सिमम भनेको के हो, रिजल्टेन्ट are भनेको रिजल्टेन्ट जसले ए प्लस बी भनेको म्याक्सिमम रिजल्टेन्ट आरले दिन्छ, दिन्छ कि दिँदैन, दिन्छ। फेरि तिमीहरूले फेरि रिटर्न 90को बेला भनाउला नि, त्यति बेला त दिँदैन। ए स्क्वायर प्लस बी स्क्वायरको के हुन्छ, ए प्लस बी भन्दा त सानै हुन्छ त्यो, एकदम नो डाउट। भनेपछि के हुन्छ यो कुन बेलामा हुन्छ, यदि दुइटै भेक्टरहरू सेम डाइरेक्सनमा छ भने के हुन्छ, एङ्गल बिट्विन देम जिरो छ भने बल्ल के हुन्छ म्याक्सिमम रिजल्टेन्ट दिन्छ, म्याक्सिमम रिजल्टेन्ट दिन्छ त्यो बेलामा चाहिँ। ल ठिक छ, नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन छ for the given figure, given फिगरमा के छ, गिभन फिगरमा कुन चाहिँ रिलेसन होल्ड गर्छ? यस्तो खालको जहिले पनि यस्तो खालको जहिलेसुकै जुनसुकै पोलिगनको फिगर आए पनि के गर्ने हामीले? Sum of the vector in sum of the vector in cyclic order, जुनसुकै अर्डरमा गर्दा पनि के हुन्छ? त्यसको जहिले पनि जिरो हुन्छ। Sum of the all vector in the cyclic polygon law लगाउने, किन ट्रायङ्गल ल लगाए पनि त्यो ट्रायङ्गल ल बिर्सिन सक्छौ तिमीहरूले। जहिले पनि अपोजिट अर्डर लिनुपर्छ। पोलिगन, यो पनि पोलिगन हो नि एउटा, के हुन्छ? सबै सम गरिदिने अनि इक्वल्स टु जिरो गरिदिने अनि त्यसपछि रिलेसन निकाल्ने। यो भयो। एन्सर के आयो? C plus A equals to B आयो। अब यसरी गर्न सक्छौ तिमीहरूको, यसरी गर्दा पनि भयो, नत्र सबै जोडिदिने। के छ? सेम डाइरेक्सनमा ए जोडिहाल्यो अनि अपोजिट डाइरेक्सन अर्को के भयो? साइक्लिक, यो डाइरेक्सनमा गइसकेपछि हाम्रो के भयो? बी पनि हाम्रो यही डाइरेक्सनमा जानु पऱ्यो। यो नेक्स्ट क्वेसन गरिरहेको छु मैले। नेक्स्ट तरिकाले गर्दाखेरि के माइनस बी भयो, माइनस बी भयो। अब यही डाइरेक्सनमा गर्दा यसरी गर्दाखेरि के हुन्छ? Plus C equals to zero. Same all are in cyclic भनेको एउटै डाइरेक्सनमा साइक्लिक अर्डरमा छ भने इक्वल्स टु जिरो अनि A plus C equals to B, no doubt A plus C equals to B जताबाट गर्दा नि भयो। अब यही ट्रायङ्गलमा झुल्छ भने झुलिराख तिमीहरू। C plus A equals to B, C correct answer. A particle is simultaneously acted by two force equal to 4 and 3. The net force on the particle, particle मा net force simultaneously दुईटा फोर्स लागेको छ, एउटा यो फोर्स लाग्यो अनि अर्को यो फोर्स लाग्यो, साइमल्टेनियसली एकतिर एक्टिभ भयो, कति छ? 3 newton, another is 4 newton लाग्यो। अब यसको के हुनसक्छ? रिजल्टेन्ट भनेको नेट फोर्स भन्न खोजेको, रिजल्टेन्ट यो डाइरेक्सनमा जान्छ, हेरी हेरी हुन्छ, कुन कुन हुनसक्छ। अब यो कन्डिसन अर्को के छ? एकचोटि जोडिन सक्छ, 4 प्लस 3 7 हुनसक्छ, माइनस गर्दा 1, यो बिचमा पर्ने होइन हो, भनेपछि के छ? 3 प्लस डी। यदि तिमीहरूलाई कन्फ्युजन भयो भने जहिले पनि रिजल्टेन्ट के हुन्छ? Less than equals to A plus B, यसबाट आएको तिमीहरूको modulus of A plus B and greater than equals to A minus B modulus, यसबाट सोधेको क्वेसन हो तिमीहरूको, सिम्पल बेसिक क्वेसन सोधिरहेछ। यसबाट सबैलाई थाहा छ नि यो रिलेसन, यो रिलेसन सबैलाई थाहा छ। ल ठिक छ, ओके, ल ठिक छ है, ल ठिक छ। And flowing set of 3 vector act on a body and whose resultant cannot be equals to 0। यहाँनिर point to be noted, cannot be equals to 0 भनिरहेको छ, क्यानट बी इक्वल्स टु 0 नहुने कुन हो भनेर सोधेको छ। 0 हुने होइन कि क्यानट बी इक्वल्स टु 0। यो केसमा जहिले पनि के गर्नुपर्छ? जहिले पनि ट्रायङ्गल फर्मेसन भयो भने त्यसको रिजल्टेन्ट के हुन 0 हुनसक्छ कहिले? यदि ट्रायङ्गल फर्मेसन भयो भने त्यसको रिजल्टेन्ट 0 हुनसक्छ कि सक्दैन? ट्रायङ्गल फर्मेसन भयो, ए भन्यो बी भन्यो, ट्रायङ्गल लबाट गर्ने कि बी एन्ड सी। यदि कहिले पनि ट्रायङ्गल फर्मेसन भयो भने हाम्रो ट्रायङ्गल फर्मेसन भयो भने क्यानट बी इक्वल्स टु 0 के छ? यसको रिजल्टेन्ट 0 हुन सक्छ नि त, तर ट्रायङ्गलै फर्मेसन भयो भने त रिजल्टेन्ट 0 हुन सक्ने त कुरै भएन। त्यही भएर हेरौँ ट्रायङ्गलको एउटा सिम्पल हामीले 9-10 कक्षामा पढेको सिम्पल भनेको यदि sum of two vector is always greater than third vector हो, हामीले त्यसरी पढेको छौँ इक्वल्स टु र ग्रेटर देन भनेर। त्यही भएर यहाँ हेरौँ, यो प्लस यो इक्वल्स टु यो 10 plus 10 equals to 20 greater than this भनेपछि के भयो? ट्रायङ्गल फर्मेसन भयो। यो भनेको नि के हुन्छ? इक्वल्स टु 30 भयो, ग्रेटर देन थर्ड, यो पनि 0 भयो। यो भनेको कति भयो? 10 प्लस 20 30 भयो, ग्रेटर देन 23 भयो। यो हेरौँ कति छ? 20 plus 30 is less than 40 भनेपछि के छ? ट्रायङ्गल ल पनि फलो गरेन, ट्रायङ्गल ल पनि फलो नगरेपछि के भयो? यसको रिजल्ट 0 हुन सक्दैन। And the answer D is the correct answer. त्यो कुरा बुझ्नु पऱ्यो है। जहिले पनि के छ, यो एबिसी छ भने अब कुनै पनि ट्रायङ्गलमा एबिसी छ भने हाम्रो यो ट्रायङ्गलको प्रोपर्टी अनुसार एबिसी छ भने जहिले पनि के हुन्छ? Sum of two side is always greater than third side होइन। हाम्रो ए बी सी छ भने के छ? Sum of the two side is always greater than equals to third side. त हाम्रो ट्रायङ्गलको सिमिलर एकदम ट्रायङ्गलको प्रोपर्टीले भन्छ। अब यो भेक्टरमा लगाउँदाखेरि के हुन्छ? ए प्लस बी जहिले पनि यसको डिरेक्सनलाई हेर्ने भए इक्वल्स टु सी हुनसक्छ। जुनसुकै दुईवटा जोड्दाखेरि थर्डसँग ग्रेटर देन इक्वल्स टु हुनपर्छ भनेर भेक्टरले भनिन्छ। त्यही लगाउँदाखेरि यसको करेक्ट एन्सर डी भयो।
When three force अब 5 50 newton, 30 newton, 50 newton act on a body, यदि बडीमा तिनवटा यस्तै डिफ्रेन्ट डिफ्रेन्ट फोर्सहरू लाग्यो भने के हुनसक्छ? बडी रेस्टमा हुनसक्छ। हेरौँ बडीमा कुन कुन लाग्यो, तिनवटा फोर्स लागिरहेको छ, कुन कुन लागिरहेको छ? सर्टेन यो फोर्स लाग्यो एउटा, अनि अर्को कति न्युटन लाग्यो? 30 न्युटन लागिरहेको छ, अर्को 30 न्युटन लागिरहेको छ, अर्को लागिरहेको छ कति? 50 न्युटन। सर्टेन कि एङ्गलमा मिलाएर लागेको हुन्छ। अहिलेको यो कुरा छोडिदिउँ। यति यो लागेको छ भने यो भनेको कति हो? 50 न्युटन, यो भनेको 50 न्युटन, 50 न्युटन, यो भनेको कति छ? 30 न्युटन, 30 न्युटन यो छ, यो डाइरेक्सनमा लागेको छ, यो भनेको यो डाइरेक्सनमा लागेको छ, यो पनि एउटा टुवार्ड्स the point एउटा सिङ्गल डाइरेक्सनमा लागेको छ, यो भनेको 50 न्युटन लागेको छ। ल हेरौँ, यदि यो तिनवटाको के छ? ब्यालेन्स भएको छ, यो तिनवटा फोर्सहरू यदि ब्यालेन्समा छ भने, तिनवटा फोर्सहरू ब्यालेन्समा छ भने that means तिनवटा फोर्सहरू ब्यालेन्समा छ भने बल्ल यो रेस्टमा हुन्छ भन्न खोजेको। यदि यो तिनवटामा लागेकोमा 50 माइनस 30 इक्वल्स टु 20, अब अर्को फोर्स पनि के छ? 20 न्युटनै लागेको भए चाहिँ के हुन्थ्यो? त्यसको अपोजिट डिरेक्सनमा ब्यालेन्स गरिदिन्थ्यो। तर यसमा के छ? 50 माइनस यो भनेको 50 माइनस 30 भनेको कतिबाट 20 भयो, अर्को भनेको 50 न्युटन मात्रै लागेको छ, एउटाले ब्यालेन्स गर्ने हो नि त। त्यसको रिजल्टेन्ट म्याक्सिमम रिजल्टेन्ट र मिनिमम रिजल्टेन्ट हो। यसको रिजल्टेन्ट भनेको जहिले पनि कहाँ लाग्छ? कुनै पनि फोर्सको दुईवटा फोर्स दिएको छ, resultant less than equals to A plus B अनि greater than equals to A minus B, यो पनि रिजल्टेन्ट हुन सक्ने हो। अब यसमा हेर्दा त प्लस त हुने कुरै भएन, माइनस गरेर हेर्दा प्लस गर्दाखेरि 80 हुन्छ, 80 फोर्सै छैन। माइनस गरेर हेर्दाखेरि कुन हुनसक्छ? माइनस गरेर हेर्दाखेरि 20 आउँछ, 20 पनि छैन। भनेपछि के छ? बडी के रेस्टमा हुँदैन, बडी के हुन्छ? बडी रेस्टमा नभएपछि बडी मुभ गर्छ, बडी मुभ गरेपछि हेरौँ के छ? रेस्टमा हुन गइहाल्यो, इक्विलिब्रियममा हुन गइहाल्यो। Moving with the uniform velocity, uniform भेलोसिटीमा जान्छ कि केमा जान्छ भन्ने कुरो युनिफर्म एक्सिलेरेसन हुन्छ, त्यसमा बुझ्नु पऱ्यो। के छ? फोर्स भनेको कति? 5 न्युटन फोर्सले त बडी हिँड्छ नि, 5 न्युटन फोर्सले हिँड्नु भनेको के छ? सर्टेन एक्सिलेरेसनले हिँड्नु हो। भने सर्टेन एक्सिलेरेसनले हिँड्नु भनेको के हो? युनिफर्म एक्सिलेरेसनले हिँड्ने हो। यदि युनिफर्म भेलोसिटी भयो भने त के हुन्छ? फोर्सै जिरो हुन्छ, एक्सिलेरेसनै जिरो हुन्छ, एक्सिलेरेसन जिरो हुन्छ, फोर्स पनि जिरो हुन्छ। त्यही भएर यहाँ त फोर्स लागेको छ नि त, त्यही भएर के हुन्छ? बडी युनिफर्म एक्सिलेरेसन सरर घुट्छ बडी। सिम्पल छ। And what vector must be added to two vector I and J so that resultant may be a unit vector. एकदम ठिक छ। भेक्टर चाहिँ कुन एड गर्नु पर्यो? भेक्टर भनेको एउटा केलाई एउटा सर्टेन भेक्टर सक्ने याम भेक्टर, एउटा याम भेक्टर भए पनि के भेक्टर भयो भने जुनसुकै भेक्टरलाई यहाँ एड गरौँ, जसको यो दुइटा एड, यो दुइटैमा एड गर्दाखेरि यो दुइटालाई एड गर्ने अनि त्यो इक्वल्स टु
Yes sir, payment दुईटा छ।
एड गर्ने अनि एड गरेर इक्वल्स टु के गर्ने? आईसँग हुन्छ। ल हेरिहालौँ, त्यो इक्वल्स टु आईसँग गर्नुपर्छ। यो दुइटा एड गरेर हेरौँ, यो दुइटा एड गरेर हेर्दाखेरि कति आएको छ हाम्रो? थ्री I, थ्री I कति छ? Three I minus J plus two K add गर्दाखेरि यति आयो, एड गर्दाखेरि यति आयो। यदि याम भेक्टर यसमा एड गर्ने, याम भेक्टर जुनसुकै भेक्टर याम भेक्टर यदि एड गर्ने जसले गर्दा आई आउँछ। हेरौँ त यसमा सिम्पल एड कुन गर्नु पर्यो? Three I, I plus two I भनेको थ्री I, I आउनको लागि के गर्नु? यहाँ थ्री I छ, माइनस टु I चाहिँ गर्न पऱ्यो, बी र डी यो त हुने कुरै भएन, बी र डीमा हुन्छ, माइनस छ, अनि जेसँग हुन्छ प्लस जेवाला माइनस केवाला गर्दाखेरि यहाँ टु के होइन कि यहाँ कति आउँछ हाम्रो? यहाँ भनेको के आउँछ, के आउँछ, जसले गर्दा माइनस जे पनि उड्नु पऱ्यो र प्लस के पनि उड्नु पऱ्यो। केले उडाउँछ? बीले उडाउँछ। भनेपछि must be a B is the correct answer. भनेपछि धेरै इम्पोर्टेन्ट क्वेसन र सजिलो क्वेसन पनि के छ, त्यही अनुसार हेरौँ। फिगर बनाएर एउटा पी भेक्टर बनाऊ, certain amount of P vector, अनि अर्को बनाऊ, एउटाले नबनाऊ, अर्को बनाऊ। हाम्रो के छ? पी भेक्टर बनाऊ, यसलाई लेखौँ पी भेक्टर भयो, यो भनेको क्यू भेक्टर भयो, पी भेक्टर भयो, यसलाई क्यू भेक्टर। यदि पी र क्यू भेक्टर छ भने डायगोनलले हाम्रो के दिन्छ?
डायगोनलले हाम्रो यो दुइटाको डायगोनलले हाम्रो रिजल्टेन्ट दिन्छ भनेर हामीले पढायौँ पाम लमा। डायगोनलले रिजल्टेन्ट दिन्छ, डायगोनलले यो रिजल्टेन्ट दिएपछि यो के भयो? यो भनेको पी प्लस क्यू भयो। पी प्लस क्यू भनेको यो भयो, सबैलाई थाहा छ पी प्लस क्यू। अब पी माइनस क्यूको लागि के हुन्छ? माइनस क्यूको लागि माइनस क्यूलाई अपोजिट डिरेक्सनमा लगाइदिउँ। माइनस क्यूलाई के छ? अपोजिट डिरेक्सनमा लगाइदिउँ। कुनले लगाउँ? येल्लोले लगाउँ। माइनस क्यूलाई अपोजिट डिरेक्सनमा लगाइदिउँ। ल लगायो। यो भनेको यसको डिरेक्सन अपोजिट भएपछि के हुन्छ? यता क्यू थियो भने यो भेक्टर के भयो? यता माइनस क्यू भयो, माइनस क्यू भयो। यो पनि के भयो? दुईवटा प्यारलको एडजेसेन्ट साइड भयो। प्यारलग्रामको एडजेसेन्ट साइड भइसकेपछि अब यसले चाहिँ के गर्न सक्छ त नि? अब यसको के हुनसक्छ? यसको डायगोनलले पनि के दिन्छ? यसको डायगोनलले के दिन्छ? यसको डायगोनलले हाम्रो के दिन्छ? पी माइनस क्यू यानि रिजल्टेन्ट दिन्छ। त्यो भनेको पी माइनस क्यू दिन्छ। अब हामीले बुझौँ कि के छ। अब पी माइनस क्यू यो दुइटा नि के हो? यो दुइटा पनि के हो? यो दुइटा पनि के हो? प्यारलग्राम हो। यो दुइटा, यो र यो, यो र यो पनि प्यारलग्रामको एडजेसेन्ट साइड हो। यसको पनि डायगोनल के हुन्छ? यसको पनि डायगोनल के हुन्छ? डायगोनल यसो गरेर जान्छ यी पीसँगै। अब पीसँगै गएपछि के भयो? यो दुइटा बिचमा एङ्गल कति भयो? एङ्गल 0 डिग्री भयो। हो, यसरी गर्ने figure. Hope you guys understand this. ल ठिक छ, नेक्स्टमा जाउँ। Fall in love with physics. A body is rest under the action of a three force. Two of them are यति and third force के छ? रेस्ट भनेपछि सबै sum of the three force equals to 0. Rest छ भने F1 plus F2 plus F3 plus F2 plus F3 equals to 0 हुनुपर्छ। F3 equals to 0 हुनुपर्छ। हेरौँ F1 छ कति छ? 4 3 10, 10 आयो, जसले गर्दा के हुनु ट्याक्कै दुइटै के हुनु माइनस हुनु पर्यो। माइनस भनेको कति छ? -4 -6। D is the correct answer. Simple. ल ठिक छ, अहिलेसम्म जोडी लास्टसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। ल लास्टसम्म भिडियो हेरेको मान्छेहरूको लागि चाहिँ के छ, ल लास्टसम्म मैले हेरेँ भनेर भन्ने, अनि यो लास्ट क्वेसन यो DIY तिमीहरूको लागि यो उपहार स्वरूप लास्टसम्म भिडियो हेरेको मान्छेको लागि यो उपहार दिँदैछु मैले, यो DIY यो तिमीहरूको लागि, do it your self भन्छ यसलाई इङ्ग्लिसमा, यो तिमीहरूको लागि। ल अनि ट्याक्क तिमीहरूलाई एकदम धेरै धेरै लभ छ। ल अब नहेरेको मान्छे यदि कोही थियो भने, यदि मलाई माया गर्छौ तिमीहरूले र मैले पढाएको बुझ्छौ र सपोर्ट गर्न चाहन्छौ भने तिमीले त्यसको लागि के गर्नुपर्छ भने केही छैन, सिम्पल छ। त्यहाँ नजिकमा रहेको सब्सक्राइब बटनलाई अलि हिट गरिदेऊ, अनि त्यसपछि कमेन्टमा गएर चाहिँ अनि एलेक्स सर भनेर टक्कै यसो फायर सायरको चिन्ह चिन्ह देऊ। त्यो भनेको अलि मेरो पनि बुस्ट हुन्छ यस्तो एकाडेमीमा, मलाई पनि हेल्प गर्यो, अनि अरू सरहरूलाई पनि माया गर्ने। ल ठिक छ, अनि मेरो सधैँ क्लासहरू हेर्न यदि चाहन्छौ भने म लाइभ पनि आउँछु। ल त्यसको लागि तिमीहरूको एकदम धेरै सपोर्ट चाहिन्छ, साथीहरूलाई पनि सेयरहरू गर्ने है। ल ठिक छ, ओके, आजलाई चाहिँ म बन्द गरिदिन चाहन्छु तिमीहरूको पर्मिसनसँग। Okay,